ललितपुरको सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको बीपी स्मृति भवन पछिल्लो समय निकै व्यस्त हुने गरेको छ। देशकै ठूलो र पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा हाल रहेका 70वटा विभागबीच अहिले एकपछि अर्को कार्यक्रम गराउने प्रतिस्पर्धा नै चलेको छ। फलत काङ्ग्रेसका विभिन्न विभागहरूले दिनहुँजसो कार्यक्रमको आयोजना गरिरहेका छन्। बिहिबार मात्रै पनि काङ्ग्रेसको सञ्चार तथा सूचना विभागले डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक एक दिने अन्तर्क्रियात्मक तालिम सम्पन्न गर्यो। विभागका प्रमुख मिन विश्वकर्मा सहित अन्य पदाधिकारी र नेता कार्यकर्ता उपस्थित उक्त कार्यक्रमको प्रमुख अतिथि थिए पार्टी सभापति शेरबहादुर देउवा। कार्यक्रमलाई सार्थक बनाउन डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असरसँग प्रत्यक्ष जोडिने कलाकार, गायक, खेलाडीलाई समेत आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा पार्टी सभापति देउवाले अहिलेको युग विज्ञान प्रविधिको युग भएको भन्दै यसको सकारात्मक पक्ष धेरै हुँदाहुँदै पनि पछिल्लो समय नकारात्मक पक्ष हाबी हुँदा यसलाई रोक्न सरकारवालाले ध्यान दिनुपर्नेमा जोड दिए।
यसको सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय कुराहरूले यसको नकारात्मक असर पनि पुर्याएको छ। नागरिकलाई सचेत बनाउने प्रविधिको भरपर्दो र सुरक्षित उपयोग गर्नका लागि यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
काङ्ग्रेसका विभिन्न विभागहरूले साउन महिनामा मात्रै यस्ता 7वटा कार्यक्रम गरिसकेका छन्। साउन 25 गते लैङ्गिक संवेदनशीलता सम्बन्धी कार्यशाला गोष्ठी, साउन 16 गते थारू विभागले वर्तमान अवस्थामा थारूहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्था, अवसर र चुनौती विषयमा कार्यक्रम गरेको थियो। त्यस्तै साउन 13 गते वित्तीय संस्था समन्वय विभागले वर्तमान अवस्थामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक अन्तर्क्रिया कार्यक्रम र साउन 11 गते विज्ञान तथा सूचना प्रविधि विभागद्वारा आयोजित नेपालको विकासका लागि कृत्रिम बुद्धिमत्ता कार्यक्रम सम्पन्न गरेको थियो। बीपीको 43औं स्मृति दिवसको अवसर पारेर साउन 6 गते वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागद्वारा सञ्चालित 30 दिने प्रशिक्षण कार्यक्रमको समापन तथा प्रमाणपत्र वितरण समारोह आयोजना गरेको थियो। यस्तै गरी साउन 5 गते पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभाग र साउन 4 गते केन्द्रीय शिक्षा विभागले शिक्षाको अन्तर्राष्ट्रिय अभ्यास विषयक विमर्श गरेको थियो।
काङ्ग्रेसको प्रचार काङ्ग्रेसले जित्ने गरी हुनुपर्छ भन्ने कुरा भनेको दोस्रो कुरा हो। प्रधान कुरा भनेको यो समाजमा केही भएन, केही भएको छैन, केही हुन सक्दैन, नेपाल बन्दैन भन्ने खालको कतिपयहरूले व्यक्त गरिरहेको उदासीनतालाई पनि चिरेर जाने भन्ने कुरा पनि हाम्रो प्रचारसँग सम्बन्धित विषय पर्दछ। त्यसैले हामी प्रचार विभाग मार्फतबाट या पार्टीको कुनै पनि तहबाट सरकारमा नरहँदै गर्दा पनि राम्रा कुराको समर्थन गर्छौँ। सरकारमा रह
काङ्ग्रेसमा लामो समय निष्क्रिय रहेका विभागहरू सक्रिय भएर पार्टीलाई चलायमान बनाउनु सकारात्मक पक्ष हो। तर यी कार्यक्रमहरू बन्द कोठामा सीमित हुँदा यसको सन्देश र उद्देश्य पार्टीका शीर्ष पदाधिकारी र निश्चित कार्यकर्तामाझ मात्रै सीमित भएको छ। हरेक कार्यक्रममा सभापतिको उपस्थिति भए पनि त्यसको प्रभाव तल्लो तहसम्म पुग्न सकेको छैन। विभागहरूले उपयोगी विषयमा कार्यक्रम गरे पनि सञ्चार माध्यममा सभापतिको अभिव्यक्तिले मात्र स्थान पाउँदा कार्यक्रमको मूल उद्देश्य ओझेलमा पर्ने गरेको छ। शीर्ष नेताहरूलाई रिझाउने र आफ्नो उपस्थिति देखाउने होडबाजीमा आयोजना गरेका यी कार्यक्रमहरू उपयोगी हुँदाहुँदै पनि आम कार्यकर्ता र जनतासम्म पुग्न सकेका छैनन्। जबसम्म यी कार्यक्रमहरूलाई बन्द कोठाबाट निकालेर देशव्यापी बहसमा परिणत गरिँदैन, तबसम्म यस्तो सक्रियताले पार्टी सङ्गठनलाई तात्विक रूपमा कुनै फाइदा पुर्याउने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।